संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको नेतृत्व सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओली स्वयं वर्तमान व्यवस्थालाई लिएर सशंकित बन्दा यसले सबैमा तरंग पैदा गरेको त छ नै, यसले नेपाली राजनीतिलाई नयाँ मोडमा धकेलेको हो कि भन्ने भान पनि गराएको छ। प्रधानमन्त्रीदेखि पूर्व राष्ट्रपतिले समेत वर्तमान व्यवस्थाप्रति दिएको असान्दर्भिक चासोले जनतादेखि आम बुद्धिजीवी वर्गमा व्यवस्था परिवर्तन हुने हो कि भन्ने आशंका पैदा गराउन स्थान दिएको छ। गणतन्त्र ल्याउन लामो सङ्घर्ष गरेका जिम्मेवार व्यक्तिहरूले अहिले सार्वजनिक रूपमा नै वर्तमान व्यवस्थामाथि सङ्कट आउन थालेको अभिव्यक्ति दिनु राष्ट्र र जनताका लागि चिन्ता र चिन्तनको विषय बनेको हो। तर राजनीतिक दलबाट आएका यस्ता अभिव्यक्तिमा कुनै सत्यता नभएको जानकारहरूको बुझाइ छ। वर्तमान व्यवस्थालाई लिएर सरकार र राजनीतिक दलहरूले देखाएको चिन्तालाई जानकारहरूले गैर जिम्मेवार र असफलता लुकाउने प्रपञ्चको संज्ञा दिएका छन्।
अब गणतन्त्र खतरा छ है साथी हो, गणतन्त्रमा तिमीहरू एकदम गणतन्त्रको रखबारी गर्नु भनेर हामीलाई यहाँ आकर्षित गर्ने अनि आफू बाहिरिने विषयान्तरको उद्देश्यले मलाई लाग्छ प्रधानमन्त्रीले यो भनिराखेको छ। नेपालीहरू निश्चिन्त भए हुन्छ, यहाँको गणतन्त्र निश्चित छ, यो गणतन्त्रको विरुद्धमा अहिले नै धमिरा लागिराखेको त्यस्तो स्थिति केही पनि छैन।
लोकतन्त्रका उपलब्धिलाई संस्थागत गर्न नसकेको आरोप प्रमुख राजनीतिक दलहरूमाथि लागेको छ। जनअपेक्षा अनुरूपका काम हुन नसकेपछि सरकार विरुद्ध जनआवाज बढ्न थालेपछि नेताहरू व्यवस्थामाथि आक्रमण बन्न थालेका छन्, जसले दिन प्रतिदिन सरकार आलोचनाको घेरामा फस्दै गएको छ। यसबाट बच्नका लागि राजनीतिक दलले व्यवस्थामाथि सङ्कटको भूत जनतालाई देखाएको जानकारहरूको बुझाइ छ।
अरू ठुलो डरमा हुनुहुन्छ भन्ने देखिन्छ अनि उहाँहरूको आत्मविश्वासले काम गरेको छैन भन्ने देखिन्छ अनि आफ्नो असक्षमतालाई जनताले क्वेसन उठाउनुभन्दा पहिले हामीले नै अरूतिर त्यसलाई डाइभर्ट गऱ्यौँ भने मान्छेले त्यसलाई पत्याएर हामीलाई माफ गर्छन् कि हाम्रो असक्षमतालाई थाहा पाउँदैनन् कि भन्ने उहाँहरूको सायद त्यो ख्याल हुन सक्ला। तर त्यो चाहिँ होइन, किनभने अहिले तथ्याङ्कले, व्यवहारले, राज्य सञ्चालनको तौर तरिकाले प्रमाणित गरिदिएको छ उहाँहरू सम्पूर्ण रूपमा असफल हुनुभएको छ।
सरकारलाई काम गर्न अहिले सकारात्मक वातावरण छ, प्रशस्त अवसर पनि छ। काम गर्ने हो भने यो दुई तिहाईको सरकारलाई कुनै बाधा व्यवधान देखिँदैन। जनअपेक्षा अनुरूप काम गर्न नसकेपछि त्यसबाट बच्न सरकार र सरकार चलाउने दलका नेता आलोचनाबाट मुक्त हुन व्यवस्थामाथि आक्रमण भन्न हिचकिचाएका छैनन्। संघीय लोकतान्त्रिक व्यवस्था खतरामा छ भन्नु आफ्नो असक्षमता लुकाउनु हो भन्ने बुझाइ संविधानविदको छ। असान्दर्भिक विषयलाई जोडेर नेताहरूले दिने अभिव्यक्तिबाट जनता समेत सचेत हुनुपर्ने संविधानविद विपिन अधिकारीको सुझाव छ।
संविधान चाहिँ एउटा अधिकांश नेपालीले मन पराएको संविधान छ, तर काम किन हुन सकेको छैन भनेर त उनीहरूले के देख्दछन् भने नेताहरूको क्षमतामा अनि प्रश्न गर्दछन् र त्यो प्रश्नबाट विमुख गराउनलाई अनि अनेक किसिमका जालझेल गर्ने कुरा गरिन्छ। तर जनता दिग्भ्रमित हुन सक्ने सम्भावना हुन्छ। दिग्भ्रमित भएपछि नेताको कन्ट्रोलमा रहँदैनन्, अर्काको कन्ट्रोलमा जान सक्छन्। त्यो कुरोमा चनाखो हुनुपर्छ।
2065 साल जेठ 15 गते बसेको संविधान सभाको बैठकले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक घोषणा गरेको थियो। निरङ्कुश राजसंस्था फालेर लोकतान्त्रिक मुलुक बनाउन नेपाली नागरिकको बलिदान अतुलनीय रहेको छ। तर लामो सङ्घर्षपछि नागरिकका अधिकार सुनिश्चित भएको लोकतान्त्रिक व्यवस्था प्राप्त गरेका नेपालीलाई फेरि राजनीतिक दलहरूबाट आउने यस्ता अफवाहपूर्ण अभिव्यक्तिले फरक बाटो पहिल्याउन प्रेरित गर्ने हुनाले यसबाट नेताहरू नै बढी सचेत बन्नुपर्ने आवश्यकता छ। क्यामेरामा केशरराज श्रेष्ठका साथमा सीता शर्मा, काठमाडौँ।